अहिलेको समयमा चाहिँ मलेसिया खुले लगत्तै चाहिँ पेट्रोल पम्पमा खुल्यो भन्ने पनि हल्ला चलिरहेको छ र तपाईहरुले चाहिँ यो धेरै ठुलो न्युजवाला च्यानलबाट चाहिँ तपाईहरुले एउटा न्युज सुन्न सक्नुहुन्छ। र धेरै साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको छ कि पेट्रोल पम्पमा चाहिँ खुलेको हो त, मान्छेहरू ल्याउने अथवा के गर्छ कसो गर्छ के हो त, यसको अपडेटहरू भनिदिनु पर्यो भन्ने कुराहरू गर्नुभएको छ। सो साथीहरू, यो चाहिँ खुलेको छ कि छैन हरेक कुराहरू चाहिँ म तपाईहरुलाई आजको भिडियोमा अपडेट गराउनेछु, त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला र हरेक कुराहरू चाहिँ तपाईहरुले डिटेलमा बुझ्न सक्नुहुन्छ है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अहिले हल्ला चलेको चाहिँ के छ भन्दाखेरि पेट्रोल पम्पको चाहिँ अब कुनै टोयलेट हुन्छ कि कुनै तपाईहरुको अब पेट्रोल जहाँ जहाँ युज हुन्छ त्यो सेक्टरमा चाहिँ खुलाउने भन्ने कुराको चाहिँ हल्ला चलिरहेको छ। तपाईहरुले यो सानोतिनो मान्छेहरूको मुखबाट होइन कि ठुलै टिभी न्युजबाट चाहिँ तपाईहरुले यो अपडेटहरू हेर्नुभएको होला, त्यसैले मलाई धेरैले सोध्नु भएको छ। सो अब भन्नुपर्दा चाहिँ के हो साथीहरू होइन, जुन कुरा चाहिँ अब मैले पहिला सेप्टेम्बरमा चाहिँ मलेसिया खुल्दैछ यो सेक्टरमा भन्ने कुराहरू गरेको थिएँ, त्यतिखेर चाहिँ एमबिसी भन्दा छिटो हुन्छ यताउति हुन्छ भन्ने कुराहरू गरेका थिए मान्छेहरूले, कतिपयले अघि पनि मैले भने गाली गलोजहरू गरेका थिए, तर अहिलेको अवस्थामा खुल्यो। र अब त्यही सिचुएसनलाई हेर्ने हो भने चाहिँ भोलिको दिनमा यो पनि खुल्न सक्छ कि, तर अहिलेको अवस्थामा चाहिँ खुलेको छैन। किन भन्नुहुन्छ भने यदि तपाईँहरूले यही क्वेसन चाहिँ एमबिसीलाई गर्नुहुन्छ भने उसले चाहिँ के भन्छ भन्दाखेरि मलेसियाले चाहिँ एप्रुभल दिएको छैन, जसले गर्दा खुलेको छैन है। अब यो एउटा विकसित देश हो जसले गर्दा मान्छे आउने जाने क्रम भइरहेको छ। यताको मान्छे अब फरेनर वर्करहरू चाहिँ सधैँ यहाँ त बस्दैन, जसले गर्दा उनीहरू घर जाला अथवा 10 वर्ष पुग्ला, त्यो यसपछि चाहिँ कम्पनीले राख्ला नराख्ला, अनि कतिपय इलिगल मान्छेहरू छन्। यस्तो अवस्थामा चाहिँ मान्छेहरू कम भएको खण्डमा चाहिँ कम्पनीहरूले चाहिँ अब यताको सरकारलाई आफ्नो मागपत्रहरू यति यति वर्करहरू चाहियो भनेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ ल्याइरहेको अवस्था पनि धेरै छ। सो अब अहिलेको अवस्थामा यो हल्ला छ, तर भोलिको दिनमा यो खुल्न पनि सक्छ। किन भन्नुहुन्छ भने तपाईँहरूले देखिराख्नु भएको छ। र एउटा अरू तपाईँहरूलाई म के अपडेट गराउन चाहन्छु भने धेरैले चाहिँ सुपर मार्केटहरूमा यताउति कहिले खुल्छ के गर्छ भन्ने कुराहरू सोधिराख्नुहुन्छ। सो साथीहरू, अहिलेको अवस्थामा तपाईँहरूलाई मैले प्लान्टेसनमा मात्रै खुलेको छ भनेर चाहिँ मैले धेरै भिडियोमा अपडेट गरेको छु र धेरै मान्छेहरू आउँदै पनि छन्, तर मैले आफ्नो भिडियोमा कहिले पनि प्लान्टेसन सेक्टरमा चाहिँ नआउनुहोस् भनेको छु है। अहिले पनि भन्छु, यदि तपाईँहरू प्लान्टेसनमा 1780 जना नेपाली कामदारको लागि मलेसियाले खुलाएको छ, तपाईँहरू नआउनु होला भन्छु, तर उता डिमान्ड प्याक भइसक्यो, मान्छेहरू आउन खोज्दैछन्, किनकि मान्छेको उताको अवस्था बेरोजगार यो बढी भएर चाहिँ नेपालतिर होइन, जसले गर्दा अहिलेको अवस्थामा मलेसियाको प्लान्टेसन सेक्टरमा पनि आउनको लागि घुइँचो छ। अब यो मात्र होइन, 4-5 लाख तिरेर आउने घुइँचो छ कि। अब हामीहरूले सोच्न सक्छौँ है, मेन भनेकै हामीहरूलाई चाहिँ अब पैसाको प्रब्लम र हाम्रो चाहिँ बेरोजगारी प्रब्लम, यही कारणले चाहिँ हामीहरूले जस्तो काममा पनि जाउँ भन्ने एउटा उद्देश्य। प्लस उतातिर नेपालीहरूलाई पनि के कस्तो सोचाइ छ भन्दाखेरि यतातिर चाहिँ 1700 बेसिक भइसक्यो होइन, जसले गर्दा पैसा राम्रो कमाइ हुन्छ यताउति भन्ने कुराहरू छ। र अब यस्तो जङ्गलको एरियाको काममा पनि मान्छेहरू आउँदैछन्, जसले गर्दा सुई लगाउँदै काम गर्दै गर्नुपर्दा शरीरको अवस्था पनि बिग्रिन्छ र प्लस कामले गर्दा फेरि एकदमै गाह्रो गाह्रो पनि हुन्छ। त्यसैले यस्तो कुराको काममा चाहिँ नआउँदा नै बेस हुन्छ भनेर चाहिँ मैले धेरै भिडियोमा अपडेट गरेको छु, अहिले पनि अपडेट गरिराखेको छु। अब पेट्रोल पम्पको खुल्ने कुरा भनेको चाहिँ यही हो है साथीहरू। अहिलेको अवस्थामा हल्ला छ, तर 2025 मा खुल्न पनि सक्छ, किनकि त्यतातिर वर्करको डिमान्डहरू अथवा वर्करको जनसङ्ख्याहरू चाहिँ घटिसकेको छ, जसले गर्दा त्यो चाहिँ खुल्ने कुराको चाहिँ अहिले हल्ला छ, तर एमबिसीबाट चाहिँ एप्रुभल छैन। त्यो भोलिको दिनमा एप्रुभल पनि यताको इमिग्रेसनले गर्यो भने चाहिँ, इमिग्रेसनले एप्रुभल दियो भने चाहिँ खुल्छ, तर अहिलेको अवस्थामा खुलेको छैन है। र धेरै साथीहरूले चाहिँ सुपर मार्केटहरूमा पनि खुलेको छ भनेर चाहिँ हामीलाई पठाउँदैछ, के हो कसो हो भन्ने कुराहरू पनि गर्नुहुन्छ। र मैले टिकटकमा पनि देखेको थिएँ, फुड प्याकेजिङ, सेक्युरिटी गार्ड, अनि गएर कम्पनीहरूको यताउति प्लान्टेसन, धेरै क्याटेगोरीको जबमा चाहिँ डिमान्डहरू देखाइरहेको थियो कि। सो अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, अहिलेको अवस्थामा सेक्टर भनेको एउटा मात्र खुल्ला छ प्लान्टेसन, त्यसमा मात्रै हो। अरू सेक्टरमा तपाईँहरू यदि पैसा लगाएर आउनुहुन्छ भने चाहिँ एकदमै गाह्रो छ, भोलिको दिनमा तपाईँहरू फस्नु होला। र कतिपय मान्छेहरूलाई चाहिँ अब उता पुलिसले पनि समातिराखेको अवस्था छ भन्ने पनि सुनेको थिएँ। अरू अरू सेक्टरमा पठाएको खण्डमा अलिकति यता पनि प्रब्लम हुनसक्छ तपाईँहरूलाई पछि है, किनकि मलेसिया सरकारले पनि एउटै सेक्टर खुलाएको छ। सो अब योभन्दा अगाडि पनि अब कतिपय मान्छेहरूले चाहिँ इलिगल रूपमा पनि छिराइराखेको अवस्था पनि न्युज पनि आएको थियो, तर त्योभन्दा पनि मान्छेहरूले अलिअलि त्यस्तै त्यस्तै भन्छन् कि न्युज रिड गर्दैनन् होइन, कता के न्युज छ भन्ने कुराहरू चाहिँ उनीहरूले हेर्दैन, तर यदि अपडेट दिएको बापत चाहिँ उनीहरूले चाहिँ आफै जान्ने हुन्छ भन्ने सोच्छन्। अब के भन्ने त।
कति ठुल्ठुलो मान्छेहरू पनि पक्राउ परेका थिए, 50 जना। यहाँको कुरा होइन, नेपालदेखि यतासम्मको जुन कनेक्सन थियो इलिगल रूपमा मान्छेहरू पठाइराखेको थियो, जसले गर्दा 50 जना मान्छेहरू पनि छोपेको थियो। अब यताउति कुराहरू सिधै छोडौँ होइन। यदि तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ मलेसिया होइन प्लान्टेसन सेक्टरमा मात्र अहिले आउन सक्नुहुन्छ। यदि अरू सेक्टरमा आउन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई झुट बोलिएको छ र तपाईँहरूलाई फसाउन पनि सक्छ। अब के छ भन्दाखेरि एउटा चाहिँ अब तपाईँहरूले होइन कहिले खुल्छ कहिले खुल्छ अरू सेक्टरमा भन्नुहुन्छ नि, 2025मा चाहिँ यसको न्युज आउने ठुलो चान्स छ, अरू सेक्टर खुल्ने कि नखुल्ने भन्ने कुरा। किन भन्नुहुन्छ भने यतातिरको इलिगल मान्छेहरू चाहिँ अब पठाउँदैछ होइन, फोरेनर वर्करहरू जो जो इलिगल छ उनीहरूलाई चाहिँ घर फिर्ती कार्यक्रमबाट चाहिँ पठाउँदैछ र यदि नगएको खण्डमा चाहिँ अझ कडा सजाय र जरिवाना सहित चाहिँ नियम ल्याउँदैछ, जसले गर्दा छापा हान्ला यताउति गर्ला, उनीहरूलाई पनि एकदमै गाह्रो हुन्छ, जसले गर्दा तपाईँहरू नबस्नुहोला। र एउटा कुरा के छ भन्दाखेरि यताको हवाई है अब प्लेनहरूको चाहिँ मान्छे आउने भएन, जाने मात्रै भयो, जसले गर्दा प्लेनको टिकटहरू यताउति पैसा पनि नउठ्ने भएको हुनाले चाहिँ यो अवस्थाले गर्दाखेरि चाहिँ यता पनि वर्करको सङ्ख्याहरू चाहिँ घटिरहेको छ, जसले गर्दाखेरि यो दुईवटा कारणले चाहिँ 2025मा चाहिँ न्युज आउन सक्छ। अब 2025 आउन धेरै छैन, जसले गर्दा तपाईँहरू कुर्न सक्नुहुन्छ र केही समय वेट गरेर चाहिँ तपाईँहरू अलिकति कम्पनी एरियातिर आउनु होला, जसले गर्दा अलिकति राम्रो हुन सक्छ। कम्पनी एरियामा आए तापनि यतातिर ओटी चाहिँ नपाउन सक्नु होला है, लागत तपाईँहरूले बढी तिर्नु होला। 1700 बेसिक भइसक्यो भन्ने हल्ला तपाईँहरूले सुन्नुभएको होला, अझै भएको चाहिँ छैन, अब लागू चाहिँ 2025मा हुनेवाला छ है त। सो साथीहरू आजको भिडियोमा चाहिँ यति नै मैले तपाईँहरूलाई भनिदिइसकेँ। पेट्रोल पम्पको चाहिँ एउटा हल्ला हो, भोलिको दिनमा चाहिँ लागू हुन पनि सक्छ, किनकि तपाईँहरूले यतातिरको एउटा अब इक्जाम्पलको रूपमा यो सेक्टर भन्नाले प्लान्टेसन सेक्टर खुलेको देखिसक्नु भएको थियो छ, किनकि यो पनि हल्लै थियो तर अहिले चाहिँ खुलिसकेको छ है त। सो पेट्रोल पम्पको लागि अथवा कुनै अरू सेक्टरको लागि चाहिँ खुलेको छैन अहिलेको समयमा चाहिँ तपाईँहरूले यति बुझ्न सक्नुहुन्छ। हवस् त साथीहरू आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.